हरि हरि जय जगन्नाथ भगवान नारायण।
यो भाँचेर दिनु न, बुवालाई त खाइसक्नुहुन्छ नि।
हुन्छ।
धेर खानुहुन्न, थोरै थोरै।
त यतिको आँखा देख्नु हुँदो रहेछ।
हजुर।
यस्तो रातभर चाहिन्छ मलाई, मुख सुक्ने पेसाब छ।
त्यही त। मुख सुक्छ।
ए, त्यस्तो चाहिँ ल्याइदिनु पर्ने रहेछ।
अनि
बुढो भयो नि अब शरीर।
यसो गरौँ नि त, यसो चिनजान गरिराखौँ। तपाईँको घर चाहिँ कहाँ अरे दाइ?
मेरो घर चाहिँ चारपाने रामचोक पर्छ।
रामचोक। के नाम हो, के थरी हुनुभयो?
कृष्ण सङ्ग्रौला नाम चाहिँ।
हजुर।
अब बसोबासो त पहिले मामाङखेनी हो, ताप्लेजुङ।
अनि ताप्लेजुङ मामाङखे। अनि उहाँलाई राम्रै चिन्नुहुन्छ तपाईँ?
उहाँ चाहिँ मेरो न्वारन चाहिँ उहाँले नै गर्नुभएको।
ए, नारायणको गुरु,
न्वारनको गुरु फेरि मेरो व्रतबन्ध गर्दा गायत्री गुरु पनि उहाँ नै हो।
गायत्री गुरु पनि उहाँ।
उहाँ।
ए ल,
अनि त्यसले गर्दा आज बुढो हुनुभयो, अब भेट्न खोजे खोज्दै यसो आएर भेटघाट भयो।
हजुर
यतिको अवस्था देख्दा साह्रै खुसी लाग्यो, देउता भगवान् भेटे जस्तै लाग्यो, आनन्द आयो मनमा।
हजुर, आनन्द आयो। अनि केही आफूसँग श्लोकहरू, केही गीत कथा कुथुङ्गी केही छन् कि छन् भने एउटा चट्ट आफूसँग भएको स्वर अनुसारको आफूले जानेको केही छ भने च्याट्ट गुरुका छेउमा।
गुरुलाई त्यस्तो श्लोक र यो गीत गाउने बजाउने चाहिँ मलाई आएन, केही पनि आएन, छैन।
आएन, केही पनि त्यस्तो छैन। ल, गुरुसँग भेट भयो, नभए पनि धेरै रमाइलो भयो, खुसी लाग्यो।
भेट भयो, रमाइलो भयो, खुसी लाग्यो, साह्रै खुसी लाग्यो।
हजुर
किनभने अहिले यतिको अवस्था देख्दा म चाहिँ हर्षले गदगद भएँ, अति आनन्द मलाई भगवान् मैले पाएँ, आज मेरो आत्मा जस्तो भयो।
हजुर हजुर
अब जन्म भनेको अहिले मामाङखेमा जन्मिनु भएको उहाँ, हामी पनि मामाङखेमै, तर यति लामो आयु यति भएर अहिले हामीले यस्तो अवस्था देख्न पाउँदा हामीलाई नि बुढो भएको महसुस भएको छ र उहाँलाई हेर्दा खुसी लाग्यो साह्रै।
हजुर हजुर। ल
र अब हामी क्रमशः क्रमशः आइ नै राख्छौँ।
ल, धन्यवाद छ। ल, रमाइलो भयो। यहाँ हुनुभयो चेलो, यता गुरुबा।
फेरि
गुरुबा
ल हजुर।
म चाहिँ नि नानी फेरि अब बुवाहरू त उहाँ सङ्ग्रौला घरपट्टिका गाउँमा बस्नुभएको।
घरपट्टिका सङ्ग्रौलाको कुरो त्यो भयो। अब तपाईँ खरेलकी छोरी?
म चाहिँ खरेलकी छोरी।
हजुर
मेरा बुवालाई चाहिँ सानो केटो भनेपछि जम्मै सारा संसारले चिन्ने, काकालाई चाहिँ दशरथ खरेल भन्थे।
हजुर हजुर।
हाम्रा बुवालाई चाहिँ अब नाम त हरिप्रसाद, तर सानो केटो भनेपछि जम्मैको प्यारो हुनुहुँदो रहेछ।
प्यारो सानैदेखि आमा बुवाले राखिदिएको नाम सानो केटो।
सानो केटो भनेपछि छिट्टो चिन्नुहुन्छ।
हामी दुईजना बुढाबुढीको न्वारन गर्ने उहाँ नै हो, दुईजनाकै दुईजनाकै
अच्छा, हजुर। उहाँ दुईजनाकै? हजुर
एकखेर
गाउँ बेग्लै बेग्लै भए पनि गुरु हाम्रो दुईजनाको त्यो दुइटै गाउँ हेर्नुहुन्थ्यो।
हजुर
जोडै भएर आइपुग्नु पऱ्यो।
जोडै भएर आइपुग्यो।
आछाम जानुभएको रहेछ कि पोहोर पहर बुबाहरू दुईजना दुई भाइ नै।
हजुर।
अनि यहाँ आँपटारीमा हामीहरू माइधारमा बसेको थियौँ। आइपुग्नु भयो, सबै खेतमा धान रोप्न गइरहेथे। मैले बुवाहरूलाई खानासाना ठिक्क पारिदिएँ, 3-4 माउ गाई दुहुना थिएँ, सबै थोक ठिक्क गरेँ ओरेँ, खाना खानुभयो। अरू सबै आइपुगेपछि अब बुवाहरू उता गाउँ फर्के बाटो हुन्थ्यो घरका सिधा उतापट्टि, त्यता लाग्नुभयो। अब दिदी रुँदै रहेछिन्, उहाँ जन्मेको छोरो यहाँ आएका 22 दिनका दिन खसो, छोराका पिराले बुवाहरूसँग दुःख पोखेर रुनु हुँदो रहेछ।
हो
म चाहिँ यहाँ बुवाहरूसँगै जान त पुग्थेँ नि मेरा बाबुआमा भएका ठाउँमा।
हजुर। त्यस्तो भयो आफूलाई।
त्यस्तो भएर अनि बुवाहरू उता गएर जानु भएर उँभो लाग्नुभयो, म चाहिँ यताबाट तेर्सेर माथि गएर बाटो छेकेर भ्यात्तै बाटोमा बसेर रुँदा रुँदा रुँदा
त्यस्तो भयो।
हजुर
अनि बुवाले भन्नुभयो, लु नानी नरोइकन बस बाबु, म गएर थपक्क बुवालाई लिन पठाइदिन्छु, के गर्नु अब हामीहरूले लिएर जान मिल्दैन, मार्छन् भन्नुभयो, फकाएर पठाउनु भयो।
हजुर
मैतालो एक वर्षमा मात्रै पिराएको, ताप्लेजुङबाट मैतालो ल्याइयो, झापा ल्याएपछि जान पनि मिलेन।
हजुर। अनि अब यता अब खरेलहरूसँग नि हाम्रो छुट्टै साइनो छ, दिदी भन्दा पनि हुने हो, यता दाईबाट भाउजू भन्नुपर्ने हो। अब जे भए पनि दोहोरो साइनो छ, रमाइलो भयो। अनि केही यसो गीत श्लोक पहाडमा बस्दाका केही छन् भने एउटा सानो सम्झनाको लागि लु नि त।
लु त
गीत त छैन नानी।
भजन छन् कि श्लोक छन् कि गीत छन् कि छ?
ए बुवाले मेरा ससुराले पढेको सुनेर नि दिनै पछि देउताको सरदाम गर्थे।
हजुर
बिहानै उठेर बुवाले श्लोक भन्नुहुन्थ्यो। बुवाले भनेको सुनेर, हे गौरी सुताए प्रभु गणपति अष्टसिद्धि पते, स्वामी गजवक्र गुणनिधन से सिद्धि बुद्धि पते, हे लम्बोदर एकदन्त बिजुली झैँका चलाकले खन्या, मेरा दुःख सबै बढारी दिनुहोस्, बक्सिस मिलोस् दिने, हे शम्भु शिव सतीपति सदा शिरमाथि गङ्गा लिने, योगी हरि भक्त भक्तहरूका सन्ताप सब नाशने, हे शिरमा शशि लाउने मृग लिने तीन नेत्रले शोभिने, हे निर्माण अनन्त सेवक म हुँ ज्ञान बग्जी होस् हुने, हे राजा गरका पिताजी मका हे अन्धकारका हरि, हे छायापति शनेश्वर पिता कोसन हजुरका सरी, हे श्री सूर्य घुमी घुमी जगतभरि सबको विचार गरिदिने, सारा रोगहरू नाश गराइदिनुहोस् मेरा उपर दुख दिने। अब अड्कियो है नानी, त्यति होला।
ल ल, त्यति भए पनि धेरै भयो, रमाइलो भयो। ल, गुरुका छेउमा आएर यसरी भन्न पाइयो, बुढो मान्छेसँग, 100 वर्षको मान्छेसँग भेट भयो, हामीलाई पनि अति रमाइलो लाग्यो। ल
मलाई आज बुवालाई देख्दा मलाई कति खुसी लाग्यो उहिलेको समय। मैले त अस्ति नैदेखि, अस्ति गोसाइकुण्ड जाँदाखेरि त्यही गैँडेका गणेश नानीहरूले तिवारीकी छोरी छन् नि बुहारी, आमालाई लिएर गइरहेको थियौँ, दिदी साइली होइनस् भनेर आमालाई त चिनिहाल्नु भयो भनेर उनले सुनाएदेखि कतिखेर जाउँ कतिखेर जाउँ, लु यो दसैँमा त जाउँ बुवाको आशीर्वाद थापौँ भनेको।
हजुर,
टिकाका दिनदेखि पानी परेको अनि पाहुनाको हुँदैन पेसा यसपालि मूल घर पनि भयो, फेरि आमालाई उहीँ लगेर राख्यौँ।
ए,
अनि पटक्कै हिँड्न भ्याइएन, आज चाहिँ नजिकै छ अरे हौ, त्यहाँनिर पुगेर आइहालौँ न भनेर अनि हिँडेर आयौँ, दर्शन पनि पायौँ।
ल
अब फेरि एक दुई दिनमा आउँछौँ बुवा।
ल हुन्छ, ल धन्यवाद।
ल, बुवालाई अब भगवान्ले रक्षा गरिदिउँ, हामीलाई
ल
टिको लाउन जान्छौँ भन्दै थिइन्।
पनि बुवाले दिएको आशीर्वाद लागोस्, सुख शान्ति होस्, यही चाहन्छौँ।
हजुर, हजुर, ल धन्यवाद।
र बुवालाई भेटघाट गर्न हामी लगभग साह्रो गाह्रो पर्दा फोन गर्नु के गरेर आइराख्छौँ।
ल हुन्छ, हस्,
एउटा
मलाई याद भएन,
धन्यवाद।
परिवार जस्तो हो नानी,
हाम्रो एउटै
हजुर
अब चाहिँ फोन गर्नु, फोन नम्बर राखेर फोन गर्नु,
परिवार।
हुन्छ, हामी गर्छौँ। ल हुन्छ, ल हस्।
यहाँको पनि फोन नम्बर लान्छौँ।